हेलो हाई दर्शक नमस्ते सबैजना दाजुभाइ तथा दिदीबहिनीहरूमा। आज फेरि पनि म आफ्नै घरको मुनि घुर्यानमा चाहिँ धान काट्न आइसकेको छु। बिहान चाहिँ यति काट्यौँ अनि अहिले चाहिँ यो काट्नुपर्ने हुन्छ। म चाहिँ काट्न आइसकेको छु र आम्बो पनि खाँदै खाँदै यतै हो। आम्बो पनि एकदम मिठो छ किनभने घामले दामी बनाइराखेको छ। अहिले चाहिँ ठ्याक्कै 1 बज्न लागिसक्यो। अब चाहिँ धान काट्नु आएको छु। अब के कस्तो हुन्छ म तपाईँहरूलाई देखाउने नै छु। यस्तै छ अहिले पहाडतिर एकदम धमाधम छ धान काट्नुको लागि। हिजोसम्म सघाइयो हिजो, अनि आज चाहिँ अब आफ्नै धान काट्न लागिरहेको छु घर परिवार सबजनाले। यस्तो छ धान ढलेर चाहिँ एकदम धेरै यति गाह्रो बनाइरहेको छ काट्नुको लागि, देख्न सक्नुहुन्छ तपाईँहरूले। यस्तो छ, हेर्नु होला। म तपाईँहरूलाई भिडियो खिचेर हालिदिनेछु, अन्तिमसम्म फुल भिडियो हेर्नु होला। हामी चाहिँ धानहरू ढलेर यो चाहिँ हामीले छोडिदिइसकेको छौँ काटेर। माथिल्लो घर पनि त्यस्तै नै छ, सलक्कै सलक्कै धान सबैतिरै ढलेको छ।
अलिको धान हाम्रो चाहिँ धान काटिसकेको छौँ। यस्तो छ, यति हो हाम्रो चाहिँ। अहिले चाहिँ म ठ्याक्कसँगले बेलुका जाँदैछु। यस्तो छ हाम्रो चाहिँ भ्यूहरू घर छेउछाउको। अहिले सब जङ्गल भइसकेको छ, घरहरू देखिँदैन त्यति। म चाहिँ अहिले हाम्रो बेलुङ खेतमा आइसकेको छु, अस्ति हामीले धान काटेको ठाउँमा। अहिले चाहिँ म यहाँ केही भरे तरकारी खानको लागि बोडा लिन आएको छु। अनि यस्तो यस्तो छ अहिलेको वातावरणहरू। अहिले घाम लागिरहेछ। यस्तो छ ठाउँहरू हाम्रो। यो चाहिँ हाम्रो यो मजुवा भइहाल्यो, यता साइडमा दिक्तेल छ बजार। अनि यो पारीको चाहिँ पल्लो छेउ माथि, यता कार्तिके, यता रतनछा, यता यो दोर्पा भइहाल्यो, उता ट्याम्के भइहाल्यो, यस्तो छ यो दोर्पा भइहाल्यो। यस्तो छ गाइजहरू। म चाहिँ अहिले त्यो अस्ति छोडिएको मासीहरू, केही मासीहरू चाहिँ मैले अहिले टिपिरहेको छु छोडिएको। अब भोलि बिहान आएर मैले यो मासीहरूलाई एक ठाउँमा बनाउने कामहरू गर्नेछु। अहिले चाहिँ तपाईँहरूलाई केही भिडियोहरू खिचेर युट्युबमा हालिदिनु पऱ्यो भनेर मैले सोचेर तपाईँहरू समक्ष मैले केही भिडियोहरू बनाइरहेको छु। यस्तो छ गाइजहरू। अब केही दिनमा यो धानहरू पनि हामी हाल्नेछौँ, किनभने मैले तपाईँहरूलाई अर्ग्यानिक भिडियोहरू प्रायः मैले दैनिकै हालिरहेको हुनेछु। किनभने अहिले चाहिँ केही कामले गर्दा, कामको व्यस्तताले गर्दाखेरि मैले भिडियोहरू एडिट गर्न पाइरहेको छैन। यस्तो छ गाइजहरू। तपाईँहरूलाई के कस्तो हुन्छ लाइक, कमेन्ट र सब्सक्राइब चाहिँ गर्नु नछुटाउनु होला। र तपाईँको आफ्नो आफन्तहरूलाई पनि यस्तै अर्ग्यानिक भिडियो हेर्नको लागि सब्सक्राइब गरिदिन लगाइदिन हुन पनि म अनुरोध गर्न चाहन्छु। यस्तो छ गाइजहरू। अहिले चाहिँ अब घाम डुब्न डुब्न लाग्दैछ, किनभने अहिले चाहिँ छोटो दिनहरू छ अनि चाँडै नै घामहरू अस्ताउने गर्छ। किनभने अहिले चाहिँ 5:30 बजे चाहिँ झमक्कै रात पर्छ। अब हामी चाहिँ पहिले अब 5:30 भनेको अब आधा कामै हुन्छ, आधा दिन जस्तै हुन्छ उमा चाहिँ असार साउनको बेला चाहिँ, किनभने त्यो टाइममा चाहिँ लामो दिन हुने गर्छ। यस्तो छ गाइजहरू। तपाईँहरूलाई म केही भिडियोहरू खिचेर हाल्ने नै गर्छु। म दैनिक हालिरहेकै छु, हेर्दै गर्नुहोला है त गाइजहरू। हाम्रो चाहिँ बोडाको झ्यालहरू यस्तो छ। मैले चाहिँ बोडा टिपेर पनि मैले यत्रो बनाइसकेँ, एक छाक भइसकेको छ। अब भोलि बिहानको लागि पनि केही लगेर जानु पऱ्यो, अनि फेरि भोलि बिहान पनि आउनुपर्ने हुन्छ यो मासी निकाल्नको लागि चाहिँ। मासी भनेको बुझ्नु भएन भने दाल है। अहिले चाहिँ हाम्रो बेलुन खेतमा यसरी धान काटेर यस्तो भइसकेको छ, सबैले काटिसक्नु लाग्नुभयो, केही ठाउँहरूमा मात्रै रहेको छ। अब अहिले चाहिँ अबको 2-4 दिनमा फेरि यो सबै धान काटिसकेर पनि लगाइसकेको हुनेछ, किनभने अहिले यस्तो भइसकेको छ, सबै धानहरू पाकिसकेको छ। अहिले चाहिँ हाम्रो ठाउँमा अलिकति मान्छे पनि विदेशिनुको कारणले गर्दाखेरि मान्छेहरू पनि कम हुनुहुन्छ, त्यही भएको कारणले पनि केही धानहरू काट्नु रहेको छ। केही दिनमा सकिने नै छ। तपाईँहरूलाई मैले भिडियो खिचेर तपाईँहरूलाई हाल्ने नै छु केही भिडियोहरू, अनि मेरो भिडियोहरू प्रायः डेली भ्लगहरू हेर्दै गर्नुहोला। मैले तपाईँहरूलाई नयाँ नयाँ कामहरू देखाउने छु भन्दै अहिले चाहिँ म घर जाँदैछु, यहाँ बिचमा जाँदैछु। यस्तो छ अहिले चाहिँ ठाउँहरू है त गाइजहरू। के कस्तो हुन्छ अन्तिमसम्म भिडियो हेरेर सल्लाह सुझाव र प्रतिक्रिया पनि दिनुहोला, किनभने मैले दैनिक यस्तै यस्तै भिडियोहरू नै हाल्ने गर्छु।